हिजो प्रतिनिधि सभामा आशिका तामाङले 100 मिटरको फरकमा सार्वजनिक शौचालय बनाउनुपर्छ भनेर भन्नुभएछ। अनि धेरैजनाले चाहिँ 100 मिटरको फरकमा सार्वजनिक शौचालय बनाउँदाखेरि त लाखौँ सार्वजनिक शौचालय त एउटै सडकमा बनाउनु पर्ने देखियो, अनि यत्र लाखौँ शौचालयहरू बनाउने बजेट चाहिँ कसले दिन्छ, किन खर्च गर्ने, 100 मिटरको फरकमा कसलाई शौचालय चाहिन्छ र बनाउने जस्ता विभिन्न कुराहरू चाहिँ भनिरहनु भएको मैले देखिरहेको छु। तर यहाँहरूलाई जसले आशिका तामाङको धज्जी उडाइरहनु भएको छ उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने कुनै पनि विषयको, कुनै पनि भाषाको, कुनै पनि बोलचालमा प्रयोग हुने शब्दहरूको चाहिँ सिधा अर्थ मात्रै लगाउन हुँदैन। अभिधा, लक्षणा, व्यञ्जना भन्ने अर्थहरू चाहिँ हुन्छन्। यो नेपाली भाषा जसले पढ्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ। र जसले हिजो धेरै नै पेलेर एउटा भिडियो पनि बनाइरहनु भएको थियो, फेसबुकमा पनि पटक पटक लेखिरहनु भएको छ, 100 मिटरको फरकमा शौचालय बनाएर को जान्छ त्यो शौचालयमा चाहिँ, एकपटक चाहिँ ए रोक रोक मलाई शौचालय जानु पर्यो भन्दा भन्दै 5वटा शौचालय कट्ने भयो त भन्ने खालको कुराहरू चाहिँ लेखिरहनु भएको, भनिरहनु भएको छ। उहाँले नै, जसले यो गरिरहनु भएको छ उहाँले नै मलाई केही समय अगाडि मेरो घर रोडैमा छ त्यहीँ आउनु नि भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि म उहाँलाई के भन्छु भने तपाईँको घर रोडमा छैन, रोडमा गाडी कुदिरहेछ, तपाईँको घर चाहिँ रोडको छेउमा छ। त्यसले गर्दाखेरि आशिका तामाङले भन्नुभएको कुरा पनि 100 मिटर भनेको चाहिँ स्केल लगेर 100 मिटर नापेर त्यो 100 मिटरमा टक्कै शौचालय बनाइहाल भन्नुभएको होइन। उहाँले के भन्नुभएको हो भने आवश्यकता परेका बेलामा शौचालय जान सकियोस्, त्यसका लागि शौचालयहरू चाहिँ बाक्लै बनाइनुपर्छ। एउटा शौचालय यहाँ, अर्को शौचालय चाहिँ 2 घन्टा पछाडि मात्रै पुगिने खालको होइन, बाक्लै शौचालय बनाइनुपर्छ। 4-5 किलोमिटरको फरकमा कम्तीमा सार्वजनिक शौचालय बनाऊ, उहाँले भन्न खोज्नु भएको त्यो हो। यदि तपाईँलाई त्यो जस्तो लाग्दैन भनेदेखि म खोलै खोला गएँ भनेर कतिजनाले भन्नुभएको होला, उहाँ खोलाको किनारै किनार बाटो जानुभएको हो, खोलै खोला जानुभएको होइन। कतिजनाले म मेरो घर सडकमै छ भन्नुभएको होला, रोडमै छ मेरो घर भन्नुभएको होला। तपाईँको रोडको छेउमा तपाईँको घर छ, तपाईँको घर रोडमै छैन। कतिजनाले चाहिँ तपाईँको साथीहरूलाई चाहिँ अहिले मारिदिन्छु भनेर भन्नुभएको होला, तर तपाईँले अहिलेसम्म कुनै पनि साथीहरूलाई मार्नु भएको छैन। मार्नुभएको भए तपाईँ थुनामा हुनुहुन्थ्यो। यी यस्ता कुराहरू बोलचालमा प्रयोग हुने कुराहरू हुन् र त्यो कानुन बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँमा बोलचालको भाषा प्रयोग गर्न पाइन्छ भनेर तपाईँले भन्न सक्नुहोला। हो, कानुन बनाउने ठाउँ हो, तर कानुन बनाउने ठाउँमा मात्रै कानुन लाग्छ भन्ने कुरा हुँदैन। कानुन भनेको चाहिँ सबैतिर लाग्छ, सबैको बोलीमा कानुन लाग्छ। त्यसले गर्दाखेरि कानुन बनाउने ठाउँमा मात्रै बोलचालको भाषा प्रयोग गर्न पाइँदैन भन्ने कुरा होइन। उल्टो अर्थ लाग्ने गरी, बेग्लै फरक अर्थ लाग्ने गरी बोलचालको भाषा अन्यत्र पनि प्रयोग गर्न पाइँदैन, कानुन बनाउने ठाउँमा पनि प्रयोग गर्न पाइँदैन। तर यस्ता किसिमका साधारण विषयहरूलाई लिएर चाहिँ त्यत्रो गम्भीर आपत्ति जनाइरहनु पर्ने जरुरी चाहिँ देखिँदैन। कतिपय ह्रस्व दीर्घ नमिलेका कुराहरू उठाएर चाहिँ अहिले अर्थमन्त्रीलाई प्रश्न सोधिरहनु भएको छ, त्यो जरुरी छैन। त्यसले भन्न खोजेको कुरा चाहिँ के हो त, होइन? भाषा भनेको चाहिँ एउटा सम्प्रेषणको माध्यम मात्रै हो। तपाईँले प्रतिनिधि सभामा यसरी चाहिँ हात हल्लाएर बोलिरहनु भएको पनि त्यो साइडमा देख्नु भएको छ नि, उहाँले बोल्नु भएको पनि भाषा हो, सम्प्रेषणको माध्यम मात्रै हो उहाँले बोल्नु भएको पनि। र तपाईँ हामीले मिलाई मिलाई लेखेर पढेको पनि भाषा हो, सम्प्रेषणको माध्यम मात्रै हो। उहाँले भन्न खोजेको कुरा सुन्नेले बुझ्यो भनेदेखि त्यो नै भाषा हो। बोलचालको सन्दर्भमा प्रयोग भएका साधारण भाषिक कुराहरूलाई चाहिँ लिएर त्यत्रो ठुलो ठुलो चाहिँ इस्यु बनाउन जरुरी छैन। अस्ति चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा पनि त्यत्रो ठुलो बवन्डर मचाउने गरी, हानाहान गर्ने गरी, कुर्सी तोडातोड गर्ने गरी, यत्रो चाहिँ हप्तौँ दिनसम्म प्रतिनिधि सभा चाहिँ अवरोध गर्ने गरीको विषयहरू चाहिँ थिएन। सामान्य भाषिक त्रुटि सबैबाट हुन्छ, तपाईँबाट पनि हुन्छ, मबाट पनि हुन्छ, तर त्यसलाई चाहिँ मिलाएर बुझे त भइहाल्यो त। भाषिक समस्या भनेको के पनि होइन क्या।